नेकपाका अध्यक्ष प्रचण्ड अचेल मिडियामा खासै बोल्दैनन्। मंगलबार खुमलटारमा सञ्चारकर्मीसँग प्रस्तुत भएका प्रचण्डले भने, मैले अहिले धेरै बोल्ने परिस्थिति छैन जस्तो लाग्छ। तर आफूले धेरै बोल्न मिल्दैन भन्दा भन्दै पनि प्रचण्डले केही कुराहरू चाहिँ खुलासा गरे। सरकारको कामलाई लिएर जनतामा निराश देखिएको कुरालाई स्वीकार गर्दै उनले भने, अब समस्या समाधानका लागि केही ठोस पहल अनिवार्य छ। यतिकै चल्छ कि भनेर सोचियो भने ढिलो हुन सक्छ। प्रचण्डले सरकारको समीक्षा सुरु भएको र अब केही
शनिबार बुटोलमा आयोजित नेपाल कम्युनिस्ट पार्टी नेकपाको शुभकामना सन्देश सभामा निम्तो नपाएको भन्दै स्थायी कमिटी सदस्य घनश्याम भुसालले बहिष्कार गरेपछि पछिल्लो समय अन्य प्रदेशमा पनि भइरहेका यस्ता कार्यक्रमबारे नेतृत्व पंक्तिमा टीका टिप्पणी हुन थालेका छन्। रूपन्देही जिल्लाको ब्यानरमा आयोजित सो कार्यक्रम प्रदेश स्तरीय थियो। घनश्यामको अघोषित बहिष्कारको सम्बन्ध स्थानीय अन्तर्विरोधसँग पनि हुन सक्ला, तर नेकपाका वरिष्ठ नेताहरू नै यस्ता कार्यक्रममा आफूहरूलाई सहभागी नगराइएकोमा भित्रभित्रै असन्तुष्टि देखिएका छन्। पार्टी कार्यकर्तासँग प्रत्यक्ष पुग्ने यस्ता कार्यक्रममा केन्द्रीय कार्यालयबाट आफूलाई पनि ठाउँ हेरेर सहभागी गराउनु पर्ने उनीहरूको कुरा बाहिर आइसकेको छैन। दशैं, तिहार, छठ, नेपाल सम्बत लगायत विभिन्न चाडपर्वको एक मुष्ट शुभकामना र पार्टी एकताको सन्देश समेत सँगै दिने गरी अध्यक्ष प्रचण्ड र महासचिव विष्णु पौडेल यस बीचमा केही जिल्लामा सँगै गइरहेका छन्। गत साता प्रदेश 2 स्तरीय यसै कार्यक्रममा जनकपुर पुगेका प्रचण्ड र पौडेल सोमबार विराटनगर जाँदैछन्। अर्को अध्यक्ष केपी ओली बिरामी र सरकारका काममा व्यस्त भएकाले प्रचण्ड र महासचिव पौडेलको दौडाहा चलेको हो। नेकपा मोरङ आयोजक रहेको कार्यक्रममा दुवै अध्यक्षलाई बोलाइए पनि स्वास्थ्यका कारण प्रधानमन्त्री केपी शर्मा ओली आउन नसकेको प्रदेश नम्बर 1 का अध्यक्ष देवराज घिमिरेले बताए। उनले अर्को अध्यक्ष प्रचण्ड र महासचिव पौडेलले चाडपर्वको शुभकामना र पार्टी एकताको सन्देश सभालाई सम्बोधन गर्ने तय भएको बताए। उनले कार्यकर्ताहरूको माग नै अध्यक्ष र महासचिव रहेको बताए। यस्तै कार्यक्रम अन्य प्रदेशमा पनि विभिन्न जिल्लाले गरिरहेका छन्। प्रदेश स्तरीय कार्यक्रम भने अध्यक्ष प्रचण्ड र महासचिव पौडेल जानेछन् भने अन्य जिल्लाका अन्य कार्यक्रममा अरू नेताहरू सहभागी भइरहेका छन्। शनिबार रक्षामन्त्री ईश्वर पोखरेल बारा पुगेका थिए। पार्टी पंक्ति परिचालन गर्न पनि यस्ता कार्यक्रमहरू आयोजना भइरहेको स्रोतले जनाएको छ। कमिटी एकीकरण नभइसक्दा कार्यकर्तामा अन्यल छ। यस्ता कार्यक्रमले पार्टीलाई जीवित राख्ने र कार्यकर्ताबीच अन्तर्क्रिया पनि हुने भएकाले गरिएको हो। रूपन्देहीका तत्कालीन एमाले अध्यक्ष शिवराज सुवेदीले भने, हामीले त केन्द्रबाट अध्यक्ष र महासचिव बोलायौँ, यहाँ जिल्लाका र प्रदेशका सबै नेताहरूलाई पटक पटक खबर गरिरहेकै हौँ। बुटोलमा आयोजित कार्यक्रममा प्रदेश नम्बर 5बाट प्रतिनिधित्व गर्ने नेकपाका धेरै नेताहरू सहभागी हुँदा रूपन्देहीकै घनश्याम भुसाल किन गएनन्? आयोजकले 5 पटक निम्तो गरेको र घरमै गएर पनि जानकारी दिएको बताइसकेपछि के प्रश्न हुन्छ भने पछिल्लो समय भइरहेका यी कार्यक्रमहरूप्रति पनि नेताहरू विभाजित छन्। स्रोतका अनुसार चियापानका नाममा पार्टी एकता सन्देश सभाहरूमा अध्यक्ष प्रचण्ड र महासचिव पौडेल मात्र सहभागी हुने गरेकोमा वरिष्ठ नेता माधव कुमार नेपाल लगायतका अन्य नेताहरूले असन्तुष्टि जनाएका छन्। पार्टीका प्रदेश स्तरीय कार्यक्रममा नेताहरूलाई केन्द्रीय कार्यालयबाट खटाएर पठाउने पद्धति बसाल्नु पर्ने कुरा अनौपचारिक कुराकानीमा उठेका छन्। वरिष्ठ नेताहरू यस्ता कार्यक्रममा जान इच्छुक देखिए पनि उनीहरू जान पाएका छैनन्। एक नेताले भने, अहिले प्रदेश स्तरमा जुन कार्यक्रम भइरहेका छन् त्यहाँ आयोजकले केन्द्रीय कार्यालयलाई भनेका होलान्, केन्द्रबाट कुन ठाउँमा को नेता जाने भन्ने मिलाउनु पर्ने हो। तर अध्यक्ष प्रचण्ड र महासचिव पौडेल मात्र गइरहेको देखिन्छ। माधव नेपाल, झलनाथ खनाल, नारायणकाजी जस्ता नेताहरूलाई पनि लैजाँदा एकताको सन्देश अझ राम्रो जाने थियो। जिल्लाले आयोजना गर्ने कार्यक्रमको जानकारी केन्द्रीय कार्यालय मार्फत महासचिव पौडेललाई गराइन्छ। कस्ता कार्यक्रममा को नेता जाने भन्ने तय पनि केन्द्रीय कार्यालयबाटै हुने गरेको छ। प्राय सबै ठाउँबाट अध्यक्ष र महासचिवकै माग हुने गरेको केन्द्रीय कार्यालय सचिव कृष्ण गोपाल श्रेष्ठले बताए। उनले आवश्यकता अनुसार भ्याएसम्म अध्यक्ष र महासचिव जाने गरेको बताए। श्रेष्ठले भने, अहिले पार्टीका जिल्ला कमिटी गठन भएका छैनन्। आयोजक जिल्ला कार्यालयका नाममा प्रदेश स्तरीय कार्यक्रम पनि भइरहेका छन्। सबैतिरबाट अध्यक्षकै माग हुन्छ। महासचिवले नेताहरूकै समन्वय गरेर कतै अध्यक्ष र महासचिव, कतै माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतका नेताहरू सहभागी हुनुहुन्छ।
नेताहरूको व्यस्तता र आयोजकहरूको माग अनुसार हुने हो। पार्टी सङ्गठनसँग प्रत्यक्ष सम्बन्धित हुने भएकाले प्रदेश र जिल्लाबाट कार्यक्रमहरूको जानकारी महासचिव पौडेललाई हुने गरेको उनले बताए। यद्यपि माधव नेपाल निकट एक नेताले भने महासचिव पौडेलले आफूलाई यस्ता खाले सन्देश सभाहरूमा छुटाएकोमा नेपाल असन्तुष्ट रहेको बताए। शुक्रबार उनी आफैले मिलाएर 12को कार्यक्रममा गराएका थिए। नेपालका स्वकीय सचिव मोहन गौतमले पछिल्लो समय भइरहेका चियापन तथा सन्देश सभाहरूमा सहभागी हुन केन्द्रीय कार्यालयबाट आग्रह नभएको बताए। उनले विभिन्न जिल्लाबाट सिधै सम्पर्क गरेर आग्रह गरेका ठाउँमा सम्भव भएसम्म वरिष्ठ नेता नेपाल सहभागी हुने गरेको जानकारी दिएका छन्।